पनि खाएँ अब।
थोरै खाएँ है त मम्मीको हातबाट अलिकति।
ढेँडो चापाउँदैन नि त, ढेँडो त छुरी फिनिस।
अरे ए तेरिका। हेलो एभ्रिवान भन्नु त।
Hello everyone.
Welcome back to my YouTube channel.
काँक्रा छ क्या। Welcome my back YouTube channel.
So hello everyone, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ भनेर होइन। हामी पनि एकदम सन्चै नै छौँ। आज फेरि मैले मम्मीलाई लिएर आएको छु। आज चाहिँ हाम्रो सिर्फ मुकबाङ मात्र हुन्छ। अस्ति चाहिँ मैले च्यालेन्जमा चाहिँ के भन्छ करेन्ट चाउचाउ फेरि खाएको थिएँ होइन। अनि सो आज चाहिँ मुकबाङ मात्रै हुन्छ, च्यालेन्ज हाम्रो केही हुँदैन। मम्मीको चाहिँ छ यहाँ ढेँडो। मलाई ढेँडो चाहिँ त्यति बेसी मन पर्, ढेँडो नै भन्छ होइन, ढेँडो चाहिँ मलाई त्यति बेसी मन पर्दैन होइन। अनि सो अहिले चाहिँ सोह्र श्राद्ध लागेको छ, सबैजनालाई थाहै छ होइन। खास चाहिँ अब अलिकति मासुसँग भएको थिएन, म ढेँडो पनि अलिकति खान्थेँ खानालाई चाहिँ, तर अब सोह्र श्राद्ध गर्दाखेरि मासु हाम्रोमा चल्दैन। अनि फेरि मासु चल्दैन भनेपछि चाहिँ फेरि यहाँ अन्डा त राखिरहेको छ सोच्नुहुँदै होला। तर हामी छोराहरूले त खाँदा हुन्छ नि त, छोराछोरीहरूले त खाँदा हुन्छ। अनि मम्मी बुवाले चाहिँ खास बार्नुहुन्छ। अनि त्यही भएर मासु चाहिँ अब घरमा नल्याउँ न त, म खाएँ अब मम्मी बुवाहरू खानु अनि म चाहिँ किन खानु भनेर चाहिँ सो मासु चाहिँ नलिएको, अनि सिर्फ अन्डा मात्रै लिएको छ। अलिकति टक्क करेन्ट चाउचाउसँग त अन्डा त दामी हुन्छ नि त। अनि सो मम्मीले चाहिँ यहाँ के भन्छ ढेँडो, अकबरे खोर्सानी, त्यहाँदेखि गुन्द्रुकको अचार छ। अनि यतापट्टि चाहिँ त्यहाँदेखि मम्मीलाई एकदम सिस्नो खान मन लागेको, अनि सिस्नोसँग चाहिँ ढेँडो खान लाग्नु भएको छ। अनि हामीसँग यहाँ कोक छ नि, अलिकति सलाद छ होइन। सो अब आजको हाम्रो मुकबाङ चाहिँ स्टार्ट गर्छौँ। आज हामी च्यालेन्ज केही गर्दैनौँ, सिर्फ मुकबाङ मात्रै गर्छौँ होइन। सो अब इन्जोय गरिदिनु होला। अब हामी स्टार्ट गर्छौँ। केही भन्नु छ? केही? ल छैन अरे केही पनि। अब हामी स्टार्ट गर्छौँ है त। ल गाइस, भिडियोलाई इन्जोय गर्नु होला। ल खानु मम्मी, खाइ ल।
ल म पनि खाएँ अब।
स्टार्टिङमै घाँटीमा।
सक्यो। धेरै वर्षपछि खाएको, खानु जान्छु कि जान्दछु कि जान्दिनँ।
ढेँडो कस्तो सिस्नो देख्दा त खाना खान पो मन लाग्यो मलाई।
तर कहिलेदेखि सिस्नो खानु मन लागेको, बल्ल आज पुरा भएको छ।
दामी करेन्ट चाउचाउ र अन्डाको कम्बिनेसन चाहिँ बवाल हुन्छ।
गुन्द्रुक, टमाटर।
भन्नु भन्नु अहिले खान्छु म त्यो अलिकति थोरै टेस्ट गर्छु।
टिमुरको अचार दामी भएछ।
यो पसिना चाहिँ मलाई कति बेसी आएको। म स्टार्टिङदेखि मैले मुकबाङ अस्तिदेखि बनाउनु थालेको होइन। स्टार्टिङदेखि चाहिँ तपाईँहरूले चाहिँ मैले यही मात्रै भनेको सुन्नु होला, खालि पसिना कति बेसी आएको र आउँछ नि त, के गर्नु। एकदमै।
तर फर्स्टचोटि बनाएको ढेँडो जानी नजानी बनाएको छ। यो पनि दामी भएछ। अकबरे मिचेर खानु।
मैले भनिनँ नि त कसले बनाएको यो भनेर भनिनँ, अनि बिचमा आफै भन्नुहुँदैछ फर्स्ट टाइम जानी नजानी बनाएको भन्दै।
बेग्लै। कसले बनायो?
मैले भन्दा पत्याउनुहुन्छ?
पिरो।
यो आँखा लाग्दैछ क्या हो।
ओभर पिरो भएछ नि त यहाँ मोमो।
अक्कभरे मिचेर टिमुरको छोपसँगको अचार अनि ढेँडो बब्बाल।
दामी।
दामी। उहिले आमाहरूले खुवाउनुहुन्थ्यो आफू त सानोमा, आफू त बनाउनै नजानेर नजानेर तै पनि कसले बनाएको भनिदेऊ त।
सानोमा? कसले?
कसले?
बुवाले? बुवाले बनाउनु भएको, बुवाले ढेँडो।
ढेँडो चाहिँ। ढेँडो खानुको मजै बेग्लै। पसिना चाहिँ हो यति धेरै आउँछ कि। उफ। यसको हावाले त डिस्टर्ब हुँदैन होला नि।
फ्यानको हावाले त उबर हुँदैन। गुङ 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 गुङ। दामी। खोइ अलिकति खुवाइदिनु त मलाई। थोरै थोरै, त्यत्रो होइन।
खाएपछि यत्रै खानु पऱ्यो कहाँ यत्रो खानु।
थोरै खाएँ है त मम्मीको हातबाट अलिकति।
ढेँडो चपाउँदैन नि त, ढेँडो त सुनिँदैन। ढेँडो खाँदैनन् साथीहरू यिनीहरू, ढेँडो खाएकोमा चपाउँदैछन्।
चपाउनु होइन होला।
ढेँडो त मुखमा हाल्यो सुलितै निल्यो।
कसरी निल्नु हौ?
यसरी निल्नुपर्छ।
अनि त्यो के टेस्ट भएर
अब यसको खाने तरिका नै त्यस्तै हो अनि।
चपाइदियो भन्छ, पुरा चक्क चक भएको जस्तै।
अलिक खाने।
भयो।
मिठो लागेन। हामीलाई पो सानोमा आमा बाउले पकाएर खुवाउनुहुन्थ्यो र यसो कहिले कहिले खाएको थियौँ। हामी त पकाएर खुवाउन जानेनौँ, त्यही भएर खानु जान्दैनौँ।
मन पनि पर्दैन त्यति। तर अब हाम्रो सोह्र सराद सकेपछि चाहिँ एकचोटि चाहिँ हामी ठ्याक्कै ढेँडोको मात्रै मुकबाङ लिएर आउँछौँ है त।
मासुसँग खाने अरे।
मासुसँग चाहिँ मलाई ट्राई गर्नु छ, तर मलाई ढेँडोको त्यस्तो टेस्ट चाहिँ मन पर्दैन। मान्छेहरूले फेरि सुन्दाखेरि कस्तो नराम्रो लाग्छ होला है। ढेँडो भनेको त खतरा चिज हो नि त, पेटको लागि पनि राम्रो हो भन्छ होइन, तर मलाई चाहिँ त्यति मन पर्दैन। तर एकचोटि हामी चाहिँ अब फेरि मुकबाङ चाहिँ मासु अब सोह्र सराद सकेपछि चाहिँ ठ्याक्कै अन्तदेखि नै एकचोटि चाहिँ बसेर अनि ढेँडो र मासु चाहिँ खानुपर्छ।
दामी भएछ।
यो भित्र घन्टीमा गएर छु त घाँटीको।
त्यस्तो पिरो खाएको नि।
मलाई पिरो चिज त्यति खानै हुँदैन, यसको ओठमा लागिहाल्छ के भयो भयो। खुर्सानी खायो भने खुर्सानी टोक्न आउँदैन।
अहिलेसम्म त टोकेको त रेकर्डै छैन होला।
अस्ति पानीपुरीमा क्वाइँ गर्छु त पुसेको त हेर्नु ल।
पानीपुरीको
ले
रुमाल चिप्लेको।
सुन्यो पिरो
तर खानु त यस्तै हो नि, रोगी मान्छेले खाने नै यही हो।
भित्रैबाट गर्मी भएर आयो,
म चाहिँ लास्टै रोगी छु। अलिकति चिल्लो पिरो बढी खानु हुँदैन, भोलिपल्टदेखि फेरि कहाँ जानुपर्छ?
ग्यास्ट्रिक पीडित। Hospital join.
यति गाह्रो पार्छ कि आमा।
पसिना पसिना दिएछ मेरो अनुहार।
यति गाह्रो पार्छ। छैन, मलाई चाहिँ आज धेरै आउँछ।
हो, यहाँ हेर्नु न हातमा पसिना।
अब त जाडो महिनामा मात्रै बनाउनु पर्ला।
तपाईँलाई त दामी देख्दो रहेछ मुकबाङ गर्दाखेरि।
हो।
मम्मीको लागि बेग्लै च्यानल खोलिदिनु नि क्या, मम्मीको मात्रै सिङ्गल।
मम्मी त्यति बोल्नु आउँदैन, के गर्नु?
के भयो त अनि, अलिअलि बोल्ने, हाई हेलो भन्न आइहाल्छ, बाई भन्न आइहाल्छ, खानु त आइहाल्छ, त्यति भएपछि के चाहियो र?
खान त अन्धोलाई पनि आउँछ, लाटोलाई पनि आउँछ नि।
होइन, अलिकति टक्क मुकबाङको लागि, भिडियोको लागि अलिकति म्याच हुने खालको हुन्छ नि त। आम्मा, पिरोले त म त यहाँसम्म नि, यहाँदेखि त फेरि यता ब्याग फेरि चलाएँ फेरि। आम्मामा, पसिना रे।
सिस्नो मात्रै यति दामी हुन्छ, सिस्नो मात्रै पनि। सिस्नोको डन्ठी पनि रहेछ।
त्यहाँदेखि पोल्दै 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 गयो।
तर पहिला पहिला त नि सिस्नो तितो तितो लाग्थेन हौ, आज त अलिअलि तितो तितो खालको रहेछ।
आयो, हाँसु त्यो।
हो।
अन्तिम हो नि त। खाँदै गएपछि, अघाउँदै गएपछि त अनि त्यहाँदेखि त मिठो पनि, गुलियो पनि, लड्डु पनि तितो हुँदै जान्छ। त्यही हो पारा।
अचार चाहिँ दामी टिमुर लाएर बनाएको। कति साह्रो ढ्याउ ढ्याउ गरेको।
को खायो, ए को खायो को खायो त्यो त ढ्याउआइहाल्छ होला। अन्डा न्याक्कै हुन्छ हौ।
मरे। आज मैले कतिवटा थोक बनाएँ यस्तो गर्मीमा।
एकछिन हामी खाँदै गर्छु म।
ढेँडो, सिस्नो होइन, अब अचार पनि बनाउनै पर्यो, अचार पनि हातले बनाएको। छोराको लागि करेन्ट, अन्डा, बाउको लागि बेग्लै भात, करेलाको भुजिया, अनि आलु र कोपीको सब्जी। यस्तो गर्मीमा। अनि त्यति बनाइसक्दा 9 बज्यो, खानु बस्दा 10 बज्न आँट्यो, पसिनाले सक्यो। पकाउनेलाई गाह्रो छ।
ए, सक्यो? तैँले कोक त किन खानु त? नखाने?
ढेँडोसँग कहाँ कोक खानु? टमाटर र टिमुर, गुन्द्रुकको अचार दामी भएछ।
ए बाउ, भात खान आऊ, गुन्द्रुकको अचार।
तर यो अकमरे चाहिँ म खाँदिनँ।
नखानु पनि।
किनभने मेरो मुटुमा लागे लागे जस्तो छ कि।
अहिले हो?
थोरै खाँदा गाह्रो पारिहाल्छ मलाई चाहिँ। मिठो त मिठो लाग्छ, अब के गर्नु, जिउले नसहेपछि। मैले त पुरा गालामा दिँदैछु त। मौरी पनि भएछ ढेँडोको।
भित्र त पेटभरि पसिना आयो। सेक्नु हुँदैछ मम्मी पनि अब। आज म त्यति बोलेको छुइनँ नि त, आज मम्मी त बोलेर म
आज मम्मीलाई ढेँडोले बोलायो।
अलिअलि बोल्दै बोल्दै गर्नु कि तपाईँलाई म अर्को खोलिदिन्छु मम्मीको लागि एउटा सिङ्गल च्यानल, ए च्यानल ल। हेलो एभ्री वान भन्नु त।
Hello everyone.
Welcome back to my YouTube channel.
काँक्रा छ क्या। Welcome my back YouTube channel. काँक्राले बोल्न सकेन।
Welcome my back channel होइन, welcome back to my YouTube channel.
Welcome back to my YouTube channel.
फेरि अब hello everyone, welcome back to my YouTube channel.
Hello everyone, welcome to my back YouTube channel. भएन, भएन, लु, आएन।
Welcome back to my YouTube channel हो, welcome to my back.
Hello everyone, welcome back
back back to my YouTube channel.
Channel. त्यस्तो भन्नेकै छुइनँ नि त मैले।
त्यस्तो नभन्नु बाबा, यसो भन्नु, हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु भन्नु त ल।
अब त्यो त मेरो बनाउनु सुरु गरेपछि, मेरो युट्युब बेग्लै खोलेपछि।
ल, ठिक छ। ल।
त्यति जान्दिनँ त, अब बनाएको छैन।
यो भिडियो कमेन्टमा कमेन्ट गरिदिनु होला होइन, मम्मीको लागि एउटा युट्युब च्यानल खोलिदिउँ कि नखोलिदिउँ ल। जो जति पनि नयाँहरू हुनुहुन्छ होइन, मम्मीले मुकबाङ गर्नुभएको भिडियो, यो भिडियो हेर्नु होला। अनि अगाडि पनि मसँग भिडियोहरू गर्नुभएको छ, मम्मीको मुकबाङ कस्तो लाग्छ तपाईँहरूलाई होइन, राम्रो लाग्यो भने मम्मीको युट्युब च्यानल खोलिदिनु पऱ्यो भने यसो कमेन्ट गरिदिनु, म मम्मीको लागि युट्युब च्यानल पनि खोलिदिन्छु होइन।
यहाँ हेर्नुहोस् त साथीहरू।
थालमा होला नि फेरि।
टप्प ए आम्मामा। बिजोग छ। यस्तो बिजोग गरेर बनाएर खाएकोमा एउटा लाइक कमेन्ट चाहिँ गरिदिनु होला।
वाउ।
वाउ।
मैले सकेँ।
मेरो पनि फिनिस।
अरे ए तेरिका।
लास्टमा त हातले हेर्नु त आम्मामा, आज मलाई धेरै पसिना आएको। यहाँ हेर्नु त भाइ नि।
त्यहाँ मजाले पानी ए पोखरा है।
ल, 12-1 बजीको घाममा चाहिँ उयो सेन्टेक्समा चाहिँ कुखुरा हाल्न पनि भतभती भुत्लै उक्लिन्छ कुखुराको।
सोह्र सदरमा फेरि कुराै कुरा, घुमी फेरि मासुकै कुरा।
होइन, पानी त्यस्तो हुन्छ कि हाम्रो घरमा मात्रै हो कि सबैको घरमा त्यस्तो छ?
हाम्रोमा त आउँछ नि त घाम सूर्यको यस्तो, अरूकोमा त आउँदैन। ल, आज यस्तै यस्तै गफसप भयो होइन। आज मभन्दा बेसी त मम्मी बोल्नुभयो। अब च्यानल खोलिदिन्छु मात्र के भनेको बोल्न थालिहाल्नु, स्टार्ट गरिसक्नु भइसकिसक्यो होइन। अनि सो आजको भिडियो यस्तो भयो। आज चाहिँ के भन्छ, करेन्ट चौध अस्तिको भन्दा बबाल पिरो भयो र दामी भयो। अन्डा पनि खाइसक्नु जस्तो लागेको थियो, तर अन्डा पनि खाइदिइहालेँ मैले। अनि मम्मीले त यहाँ चटाकचुटी सब बनाइसकिसक्नु भइसक्यो, एकदम मिठो लाग्यो अरे मम्मीलाई पनि। अनि यहाँ अब कोक सोक पनि उरेछ, यो कोक त एकै घुटीमा सकाइदिइहाल्ने हो मैले। ल गाइस, हामीले चाहिँ सब खाएर एकदम चटाकचुटुक बनाइसकिसक्यौँ होइन। र आजको भिडियो चाहिँ हामी यति नै राख्छौँ है। अनि त्यहाँदेखि हामी चाहिँ अब सोह्र साल सकेपछि चाहिँ मासु खाने, अनि त्यहाँदेखि चाहिँ हाम्रो बाटो सब खुलेपछि चाहिँ अनि एकचोटि टक्क फेरि म मासुसँग चाहिँ अलिकति भए पनि ढेँडोको मुकबाङ लिएर आउँछु। अनि त्यति भन्दै चाहिँ आज हामी अब यो भिडियोलाई चाहिँ यहीँ अन्तिम गर्न चाहन्छौँ र अब हामी नेक्स्ट भिडियोमा भेट्ने छौँ भन्दै आजको भिडियोलाई हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। हस् त, जय नेपाल, बाई बाई।